हत्या आरोपी नेकपा एमालेका सांसद कोइरी निलम्बित।
त्यो कुरै होइन, उहाँ फरार अभियुक्त हो, सबैलाई थाहा छ। अदालतको पत्र छ, प्रहरीको पत्र छ, प्रहरीले खोजिरहेको छ, सबै थाहा छ नि। पहिलो दिन मैले उहाँलाई चिनिनँ।
नेकपा एमालेका सांसद लक्ष्मी कोइरी महतो निलम्बित भएका छन्। हत्या अभियोगमा फरार रहेका कोइरीलाई सांसद पदबाट निलम्बन गरिएको हो। प्रहरीले फरार रहेको पत्र पठाएपछि सभामुख देवराज घिमिरेले आज कोइरीलाई सांसद पदबाट निलम्बन गरेका हुन्।
उहाँ म गृहमन्त्री हुँदाखेरि उहाँ भारतमा कहाँ लुकेर बस्नुभएको थियो भन्ने कुराको जानकारी मलाई आएको थियो। उहाँलाई पक्रेर ल्याउने तयारी हुँदै थियो। त्यो जानकारी भएको मान्छे म, जसका विषयलाई लिएर म आलोचित भएँ, संसदले अहिले उहाँलाई बिरामी भनेर भन्दा यो त लज्जाको विषय भएन। मान्य चन्द्र भण्डारी जस्तो मान्छे हुनुहुन्थ्यो, एउटा यस्तो नेता हुनुहुन्छ जो बिरामी हुनुहुन्छ, हामी उहाँको स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। नक्कली बिरामी, फरार अभियुक्तलाई बिरामी भन्दाखेरि हाम्रो मनले मान्छ, त्यो गलत हो, त्यो हटाउनुपर्छ भनेर हामीले भनेका हौँ। फरार अभियुक्त हुन् जसलाई समाउनको लागि म गृहमन्त्री हुँदा पहल गरेको थिएँ, केही समय पाएको भए थाहा पाउँदा लोकेसन ट्र्याक गरेको थिएँ, कोसित कुराकानी भयो, उहाँको सालोले कहाँ लिएर गयो, नेपालमा कोसित कुरा भयो, सबै जानकारी लिएर बसेको मान्छे म। अब गोपनीयताको कसम खाएको छु, त्यसले गर्दा अनुसन्धान गर्नलाई सघाउने कुरा मात्र हुन्छ, सार्वजनिक गर्न मिल्दैन। त्यस्तो व्यक्तिलाई, फरार अभियुक्तलाई बिरामी भएको यो दिन दिउँसै रात पार्ने कुरा जुन भयो, यो लज्जास्पद विषय हो। यो नेपालको गरिमामय संसदले यस्तो नचाहिने कुरा, यस्तो गलत कुराको नजिर बसाउनु हुँदैन। हामी यसको खुलेर विरोध गर्न चाहन्छौँ।
हजुर, जस्तो यहाँले त्यस्तो प्रमाण पाइसकेपछि त यहाँ जुन गृहमन्त्रीबाट हटे पनि अर्को गृहमन्त्रीलाई सहयोग गर्नको लागि प्रमाण दिन सक्नुहुन्थ्यो होला कसरी?
किन नसक्नु? मैले होइन, प्रहरीसँग भएकै चिज हो। त्यतिखेर मैले व्यक्तिगत आफ्नो लिएको होइन, त्यतिखेर प्रहरी प्रमुख सबैलाई थाहा भएको कुरा हो। त्यस कारणले मैले व्यक्तिगत आफूले गरेको चिज होइन कि प्रहरी प्रधान कार्यालयलाई थाहा छ, तत्कालीन आइजिपीलाई थाहा छ, त्यो अनुसन्धानकै क्रममा भएको कुरा हो। मैले आफूसँग लिएर गएको इन्फर्मेसन होइन, त्यो त्यहीँ छ, थाहा छ।
जुन सूचना हजुरले प्रस्तुत गर्नुभयो त्यो त तपाईँले चुनावी अभियानमा पनि देखाएको भए त जनताले अझ बढी विश्वास गर्थे कि यहाँ।
त्यसरी गर्नु हेर्नुहोस्, एउटा राज्यको जिम्मेवार निकायमा बसेपछि कुनै पनि चिजलाई त्यो भोटको ब्याङ्क बनाउनुमा त्यो मैले गोपनीयता, पद गोपनीयता कसम खाएको छु, संविधान मान्छु, संविधान र नीति नियमभित्र बस्नुपर्ने हुन्छ, त्यो थाहा छ, प्रहरी कार्यालयलाई सबैलाई थाहा छ। लुकेको कुरै होइन, उहाँ फरार अभियुक्त हो, सबैलाई थाहा छ। अदालतको पत्र छ, प्रहरीको पत्र छ, प्रहरीले खोजिरहेको छ, सबै थाहा छ नि। पहिलो दिन मैले उहाँलाई चिनिनँ। अब उहाँ सलमान खान त होइन नि देख्ने बित्तिकै चिन्ने, अनुहार उहाँको चिनिएन, त्यस कारणले समाइएन। तर त्यस पछाडि त उहाँको खोजी भयो। खोजी हुँदाखेरि म यति धेरै आलोचित भएको विषय अहिले बिरामी हो उहाँ भनेर भन्दाखेरि बिरामी पनि पर्नुभयो होला उहाँलाई बिरामी नै पर्नु भएन भन्न सक्दिनँ, तर उहाँ बिरामी भएका कारणले अनुपस्थित भएको होइन। यो झुट हो। नेपाली जनतालाई यस्तो झुट कुरा गर्न मिल्दैन। हामी त्यस्तो झुटलाई स्वीकृत गर्न चाहिँ बसेको चाहिँ होइनौँ। सार्वभौम जनताले हामीलाई मत दिएर पठाएको, झुटलाई सत्य मान्नको लागि पठाएको होइन। त्यस कारणले हामी यसको घोर विरोध।
प्रतिनिधि सभा नियमावलीको नियम 248 को 3 बमोजिम उनलाई निलम्बन गरिएको सभामुख निकट स्रोतले जनाएको छ। प्रहरीले 2 दिनअघि कोइरी अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा फरार रहेको पत्र संसद सचिवालयमा पठाएको थियो। आज प्रतिनिधि सभाको बैठक नभएकाले संसद सचिवालय मार्फत सूचना टाँस गरी कोइरीलाई निलम्बन गरिएको जानकारी गराइएको छ। गएको शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले कोइरी अस्वस्थ भएर संसदमा उपस्थित नभएको जनाउँदै कोइरीका लागि बिदा स्वीकृत भएको घोषणा गरेका थिए, जस विषयमा संसदमा विरोध भएको थियो।
यसै विषयलाई लिएर अत्यन्त धेरै आलोचना खेपेको छु। म सम्मानित सदन समक्ष यो जानकारी दिन चाहन्छु कि म गृहमन्त्री भएका बेला उहाँ बिरामी परेको होइन, उहाँ फरार अभियुक्तको रूपमा हामीले खोजी गरेका थियौँ। उहाँ फरार अभियुक्त हो, उहाँ भाग्नुभएको अभियुक्त हो र उहाँको खोजी गरिरहँदा उहाँको सालोले भारतमा रहेको उहाँको नातेदार सहितले मलाई तस्बिर त्यतिखेरको, मैले सूचनाको गोपनीयतालाई मध्यनजर राख्दै मैले नाम लिन मिल्दैन, तर मसँग उहाँ भागेर जानुभएको ठाउँ त्यहाँको प्रहरीले लिएको नियन्त्रणमा लिएको तस्बिर सहित छ। सम्बन्धित निकायलाई म यो उपलब्ध गराउन सक्छु, मैले यसलाई सार्वजनिक गर्न मिल्दैन। त्यसकारणले यो गरिमामय संसदले एउटा फरार अभियुक्तलाई, भागेको व्यक्तिलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि योभन्दा ठुलो मजाक केही पनि हुँदैन। यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ। एउटा कुरा सम्मान्य सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु कि अब नयाँ पुस्ताका राजनीतिज्ञहरू पनि राजनीतिमा आएका छन्। अब राजनीतिको नाममा लाजनीति चाहिँ कमसेकम यो सदनमा नचलोस्, यसलाई म सचेत गराउन चाहन्छु। र अन्य बिरामी साथीहरू जो हुनुहुन्छ उहाँहरूप्रति हाम्रो सद्भाव छ, उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको हामीले कामना गरिरहँदा, हाम्रो भित्री हृदयबाट हाम्रा साथीहरूलाई हामीले स्वास्थ्य लाभको कामना गरिरहँदा हाम्रो कामना फरार अभियुक्तमाथि नजाओस्, म गम्भीर रूपमा यसको ध्यान आकर्षण गराउन चाहन्छु। र यसमाथि सभामुख छानबिन समिति गठन हुने अथवा केही विशेष रुलिङ सम्माननीय सभामुखबाट हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। यो गम्भीर विषय हो र सदनले यस्ता फरार अभियुक्तहरूलाई बिरामीको संज्ञा दिएर, बिरामी करार दिएर यो भद्दा मजाक आगामी दिनमा पनि कहिले नगरोस् र यसलाई अत्यन्त गम्भीरतापूर्वक रेकर्डमा संसदले राखोस्, यही निवेदन गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने गृहमन्त्री हुँदा कोइरीलाई नसमातिएको भन्दै उनको चर्को आलोचना समेत भएको थियो। 7 वर्षअघि महोत्तरीमा नेपाल प्रहरीका सही थमन विश्वकर्मा हत्या आरोपमा जनकपुर उच्च अदालतले कोइरीलाई पक्राउ गर्न आदेश दिएको थियो। 2072 भदौ 5 गते उच्च अदालत जनकपुरले कोइरीलाई हत्या आरोपमा दोषी ठहर्दै थुनामा राख्न आदेश दिएको थियो। कोइरीले गएको मंसिर 4 को चुनावमा महोत्तरी 1बाट चुनाव जितेका थिए। सांसद भए पनि उनी संसदमा उपस्थित भने भएका थिएनन्। प्रतिनिधि सभा नियमावली पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने सांसद फरार रहे सदस्य स्वत निलम्बन हुने व्यवस्था छ। प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ प्रतिनिधि सभा नियमावलीमा छ। चुनावका समय कोइरी माओवादी पार्टी परित्याग गरी एमाले प्रवेश गरेका थिए। एमाले उनलाई टिकट दिएको थियो भने उनले प्रत्यक्ष रूपमा महोत्तरी 1बाट चुनाव जितेका थिए। हाल कोइरी भारतमा रहेको बताइएको छ।
माननीय सदस्यहरू बसौँ। निर्धारित विषय अन्तर्गत जान्छ। यहाँहरूले आफ्नो कुराहरू राख्नु भएको छ, त्यो सुनिएको छ। यहाँहरूको कुराहरू सुनिएको छ। यो यहाँबाट रुलिङ भइसकेको छ। अहिले मत विभाजनबाट टुङ्ग्याउने विषय होइन, उठेका कुराहरूमाथि आवश्यक परे छानबिन हुने विषय हो। मैले यसको जवाफ अघि नै रुलिङ गरिसकेको छु। माननीय सभासदज्यूहरू, मैले यसको जवाफ अघि नै रुलिङ गरिसकेको छु। माननीय सदस्यहरू बसौँ। यसको जवाफ अघि नै मैले रुलिङ गरिसकेको छु। यसको जवाफ अघि नै मैले गरिसकेको छु, त्यतापट्टि फर्केर बुझ्नुहोला। माननीय सदस्य बसौँ। अब हाम्रो कारबाही अगाडि जान्छ। माननीय सदस्यहरू अहिले बसौँ, यहाँहरूको कुराहरू सुनिएको छ। यसको प्रक्रिया पुरो हुनुपर्छ। मैले अघि नै यहाँहरूलाई रुलिङ गरिसकेको छु। यहाँहरूका कुराहरू सबै रेकर्ड भएका छन्, कुराहरू आएका छन्। यसको प्रक्रियाबाट अन्त्य हुन्छ र मान्यज्यूहरू बसौँ।
ल मान्य सदस्यहरू, मैले मान्य सदस्य रमेश लेखकलाई बोल्ने समय दिएको छु। बाँकी मान्य सदस्यहरू बसौँ, उहाँले आफ्नो कुराहरू राख्नुहोस्। मान्य सदस्यहरू पालो पालो बोलौँ। मान्य सदस्यहरू पालो पालो बोलौँ। मैले रमेश लेखक मान्यज्यूलाई समय दिएको छु, बाँकी सदस्यहरू बसौँ। पालो हुन्छ मान्य सदस्यज्यू, पालो हुन्छ। मैले मान्य रमेश लेखकलाई समय दिएको छु, बाँकी सदस्यहरू बसौँ, पालो पालोले बोलौँ। मान्य सदस्यहरू बसौँ, बसौँ।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। अब बडो गम्भीर विषय उठेको छ सभामुख महोदय। एकजना माननीय सदस्य लक्ष्मी महतो कोइरीजी लामो समयदेखि सङ्घीय संसदको प्रतिनिधि सभाको बैठकमा उपस्थित हुनुभएको छैन। यो जगजाहेर कुरा हो, यसलाई थप प्रमाणित गरिराख्नु परेन। उहाँ किन उपस्थित हुनुहुन्न भन्ने बारेमा पनि मलाई लाग्छ यहाँ दशौँ पटक प्रतिनिधि सभामा प्रश्नहरू उठेका छन्। उहाँ कुनै फौजदारी अभियोगमा प्रतिवादी हुनुहुन्छ, मुद्दा अदालतमा छ। अदालतले उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। उहाँलाई नेपाल सरकार, गृह मन्त्रालय, प्रहरीले खोजी गरिराखेका छ, तर उहाँ भेटिनु भएको छैन। उहाँ भेटिनुभयो भने सम्मानित अदालतको आदेश बमोजिम उहाँ थुनामा जानुपर्छ, पूर्वपक्षका लागि उहाँ थुनामा बस्नुपर्ने अवस्था छ भन्ने कुरा देखिसकेका छ। हालाकि सम्मानित सदनको सचिवालयलाई विधिवत रूपले, औपचारिक रूपले, प्रमाणिक रूपले जानकारी छ छैन त्यो बेग्लै विषय भयो। तर यस्तो स्थापित तथ्यका बारेमा पनि सम्मानित सदनबाट, सम्माननीय सभामुखबाट उहाँ बिरामी हुनुहुन्छ भनेर प्रतिनिधि सभामा प्रस्ताव पेश गर्नु भनेको योभन्दा ज्यादा जग हँसाइ के होला सम्माननीय सभामुख महोदय? यस्तो प्रस्ताव कसरी आयो, कसरी सम्मानित सदनमा सम्माननीय सभामुखजीबाट वाचन गर्न लगाइयो र ल एकछिनका लागि त हामी चुप्प लाग्थ्यौँला, के छैन। सम्माननीय सभामुखजीको आदेशले हामी बसी पनि दिउँला, त्यसमा नि समस्या भएन। तर मानिसले भन्छ चाहिँ के, एउटा सदन, प्रतिनिधि सभा, देशका सार्वभौम जनताका प्रतिनिधिहरू बसेर एकजना फरार अभियुक्तलाई बिरामी छ भनेर निर्णय गरेर घर गए भन्छ सभामुख महोदय। त्यसो भए हुनाले यो अत्यन्त गम्भीर प्रश्न छ। यसमा म सरकार पक्ष, प्रतिपक्ष, कुनै पक्षका रूपमा होइन, एउटै के काम गरौँ भन्ने आग्रह गर्न चाहन्छु भने अरू जे जे मन लाग्छ गर्दा भयो, तर उहाँ बिरामी हुनुहुन्छ भन्ने वाक्यांश रेकर्डबाट हटाइदियो। कमसेकम उहाँ बिरामी भएर अनुपस्थित हुनुहुन्छ भन्ने रेकर्डबाट हटेन भने यो आज होइन सभामुख महोदय, संसदीय व्यवस्थाका अध्येताहरूले, यसका अध्ययनकर्ताहरूले, यसका विद्यार्थीहरूले त 100 वर्षपछि पनि अध्ययन गर्ला नि। नेपालमा एकजना फौजदारी अभियोगको अभियुक्त जसलाई सरकारले खोज्दैछ, ऊ फेला परिराखेका छैन, त्यो अभियुक्तलाई नेपालको संसदले बिरामी प्रमाणित गरेर अस्पतालमा भर्ना गरेर उसलाई उन्मुक्ति दियो भन्दैन। नम्बर 1। नम्बर 2, यो निर्णयको दूरगामी अर्थ के हुन्छ? भोलि अदालतमा यो प्रश्न उठेर यिनी मान्छे फरार हुन् कि बिरामी हुन् भन्ने प्रश्नमा अदालतले निर्णय गर्नु पर्यो भने अदालतले निर्णय चाहिँ के गर्छ? देशको सबैभन्दा ठुलो संस्थाले यो मान्छे बिरामी छ भनेर भनिसकेपछि अदालतले बिरामी होइन भन्न पाउँछ? त्यसो भएको हुनाले यो त अब शब्द असंसदीय हो, यो त झुटा कुरा भयो नि सम्मानीय सभामुख महोदय। अनि यत्रो ठुलो सदनमा झुटा कुरालाई पनि चाहिँ त प्रमाणित गर्न हुन्छ। त्यसो भएको हुनाले उहाँको विषयलाई रेकर्डबाट हटाइयोस्, म यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
ल बसौँ मान्य सदस्य।